हेलो साथीहरू, गुड मर्निङ। ल म चाहिँ अब यसो खाना खानु हिँडेको है। थाल उठाउनु पऱ्यो एउटा है। यस्तो छ यार, राख्नु ठाउँ पनि छैन। मेरो पलङ चाहिँ यही हो बस्ने ठाउँ। अब खाना खानु जानु पऱ्यो किनभने 2 बजे होइन, खाना त खानु पऱ्यो। अहिले फेरि बन्द हुन्छ क्यान्टिन, बन्द भएपछि अनि त्यहाँदेखि फेरि खाना पाइन्न कि होइन। 5 बजी ड्युटी जानुपर्ने छ। अब यस्तै हो, कम्पनी खाना भएपछि टाइममा खाना खानु गएन भने फेरि खाना पाइन्न क्या। अब त्यस भएर म चाहिँ खाना खानु जान्छु साथीहरू। मेरो चाहिँ थाल आफ्नो च्याट्ट लिएको छ होइन। बाहिर गर्मी यस्तो छ है, हेर त बाफरे, चप्पलहरू कस्तो भइरहेछ हेर न, ट्रक ट्रक उठिरहेछ भने। अब खाना खानु पऱ्यो गएर साथीहरू। हाम्रो चाहिँ बस्ने ठाउँ जस्तो छ है, पुरै यो रम्बल गाडी होइन, हेर न रम्बल गाडी सबै।
உன் ஃப்ரெண்டு சொன்னால இருக்குன்னு சொல்லி.
क्यान्टिन चाहिँ ऊ पर छ है मेरो खाना खानु चाहिँ। यहाँ यति क्याम्प छैन, थोरै क्याम्प छ यहाँतिर। त्यो कतिजना होला भनेदेखि एक लाइनमा त्यो कति हो मलाई यसो गनेको छैन, 100 जना जस्तो होला। अब अहिले ड्युटी जानुपर्ने हुन्छ 5 बजी होइन। हाम्रो चाहिँ सेड्युल हाल्छ, त्यो सेड्युल हेरेर कहाँ कहाँ मान्छे लिन जाने त्यो हिसाबले जानुपर्ने हुन्छ। गर्मी लास्टै छ, पहिला पछाडि जाउँ अनि भाडा धुउँ। मेरो चाहिँ खाना ठ्याप्प हाल्नु पऱ्यो।
कौन 3 दिन का? मंगलवार से आज कितना दिन हो?
चावल भी खत्म हो गया लगता है। बस हो गया, हो गया, ज़्यादा खानु न खाना।
तुम्हारा तो
हाम्रो चाहिँ नेपालीको छुट्टै छ नि फेरि नेपाली खाना चाहिँ। दाल।
क्या मंगलवार से आए हो।
ल। थोडा हाल्नु बस। ढ्याक्कै सलाद हाल्नु पऱ्यो। सलाद चाहिँ खानुपर्छ साथीहरू। ल मेरो चाहिँ मान्छे उठाउनु पर्ने छ होइन, अहिले 4 बजी शारजा एयरपोर्टदेखि, त्यही भएरै बसिरहेको छु होइन। एक ठाउँ मान्छे पुऱ्यायो, त्यसलाई ड्रप गरेर अनि यहाँ अहिले बसिरहेको छु। अब 4 बजी पुग्नुपर्ने हो यहाँबाट। अब म 1:30 बजीतिर, 2:30 बजीतिर हिँड्छु होइन। अनि त्यसलाई 4 बजी त्यहाँ पुरा 4 बजी ड्रप गरेर फेरि दुबई पुगेर दुबईबाट यहाँ आउँदा मलाई 6 बज्छ क्या साथीहरू। अब के गर्नु, काम त गर्नु पऱ्यो, काम नगरे माम पाइन्न होइन। सब सुनसान छ, यहाँ कोही छैन है, सबै त होइन। ड्राइभरहरू त्यहाँ बस्ने बसिरहेछन् होइन। अब मलाई पनि काम त चेन्ज गराइदिन्छु भनिरहेछ। मैले चाहिँ दुबई जान्छ, म जान्न दुबई सुबई भनेँ क्या। कम झ्याउ हुन्छ दुबईमा यार। अब हुनु त यसमा फेरि यति काम हुँदैन क्या, मजाले होइन बस्यो मान्छे भयो भने उठाउने। तर कहिलेकाहीँ 6-7 बज्छ यार। अनि कति हिँड्नु त, कहिले दुई तिनचोटिसम्म दुबई हिँड्नुपर्ने हुन्छ। अनि यहाँ दुई तिनचोटि भनेको चाक दुख्छ माछ यत्रो। जानु लगभग 1.5 घन्टा लाग्छ, आउनु 1.5 घन्टा, 3 घन्टा, 3 भनेपछि 6-7 घन्टा कहिलेकाहीँ हिँड्नुपर्ने हुन्छ क्या। एक्लै हुन्छ, कोही हुँदैन। यहाँ अस्ति केटाहरू थियो, नयाँ नयाँ केटाहरू, मैले लगेर हिँडिदिन्छ क्या। अनि त्यही हो, अब म चाहिँ जान्छु साथीहरू एकछिनमा, काम भन्ने जस्तै हो। अब मजाले गीत बजाउँदै जाने हो। म बाटोतिर सबै भिडियो बनाएर हिँड्थेँ, यहाँ क्यामेरा हुन्छ क्या, सालो भ्ल्याक्क फोटो हान्यो भने फेरि 800 दिनमा आउँछ क्या साथीहरू। ल म चाहिँ हिँडेको है। अब के गर्नु, गाडीको नि एउटा मात्रै लाइट काम गर्छ, मासुलाई फाइन आयो भने बर्बाद हुन्छ, त्यो भएर मैले मेसेज गरिदिएको छु होइन। फेरि फाइन आयो भने यहाँ फेरि कस्तो छ भनेदेखि गाडीको हेडलाइट बाल्न भने पनि फाइन आउँछ, फग लाइट जलाएर हिँड्यो भने पनि फाइन आउँछ होइन। अब जे जलाएर हिँड्यो पनि फाइन आउँछ क्या। अब एउटा मात्रै लाइट काम गर्छ, अर्को गरेको छैन भने पनि फाइन आउँछ, जेमा पनि फाइन छ क्या। त्यो भएर सब कुरा चेक गर्नुपर्ने हुन्छ यहाँ चाहिँ होइन। अघि एकजनालाई फाइन दियो भने चाहिँ त्यो गाडीमा, त्यो भएर मैले चाहिँ मेसेज गरिदिएको छु। ल म चाहिँ लाग्छु साथीहरू। अब गाडी साडी स्टार्ट गर्दा यसो मेरो गाडी चाहिँ यो हो साथीहरू है, यही हो गाडी चाहिँ होइन। अब चाहिँ गाडीमा गएर बस्नु पऱ्यो, अब जाने बेला पनि भइसक्यो यार। गाडीको एउटा लाइटै बाल्दैन कि मासला, यो ल बालिन्न कि, यतापट्टिको चाहिँ बाल्छ, यो चाहिँ बाल्दैन कि यसो। यो बाल्न भने फेरि टाढाबाट हिँड्ने बेला मान्छेले बाइक जस्तो देख्छ क्या यसलाई, बाइक जस्तो देख्छ, गाडी जस्तो देखिन्न होइन। अनि त्यो भएर यस्तो यसो चान्स हुन्छ क्या, के हुने घटना हुने चान्स हुन्छ होइन, एक्सिडेन्ट हुने चान्स हुन्छ। अझै एउटा मात्र लाइट बालेपछि फेरि त्यो गाडीमा हिँड्ने बेला उताबाट आउने मान्छेले बाइक जस्तो देखिन्छ क्या, गाडी जस्तो देखिन्न नि त। अनि त्यो भएर पनि हो क्या। यसो यहाँ त फेरि फाइनै फाइन छ नि त। अनि सबै भित्र अब स्टार्ट गर्छु गाडी। खानेकुरा पनि त्यो राखेको छ अहिले। फेरि डाम्न तिनीहरू फेरि अलिक ठुलो मान्छे हो क्या, तिनीहरूको खतरा खतरा स्यालेरी हुन्छ आमाहरूको। अनि तिनीहरूलाई चाहिँ ठ्याक्कै कम्प्लेन सम्प्लेन हुनु भएन, पुऱ्याउनुपर्छ टाइममै भन्छ क्या। ठ्याक्कै अब ढ्याङ्ग चाबी राख्ने कहाँ छ यहाँ, ड्याममा हाल्यो। अब हेर यो, ए हुन्छ, स्टार्ट हुँदैन होइन। यहाँको फेरि तरिकै छुट्टै छ क्या। यसमा एउटा माल छ है, यो हाल्नुपर्ने हुन्छ, यो GPS हो। यसलाई ठ्याक्कै यहाँ हालेपछि अब हेर त स्टार्ट हुन्छ र अब। ए, अब होइन स्टार्ट होइन। त्यो यहाँ जहाँ गएर GPS लागेको हुन्छ। अब एकछिन टाइम कति भयो त, ठ्याक्कै 2:50 भयो। अब यसमा लेख्नुपर्ने हुन्छ है मेरो चाहिँ। यहाँ अब गाडी कति कति बेला लग्यो, के लग्यो भनेर लेख्नुपर्ने हुन्छ। अब यो लेख्छु म एकछिन, ठ्याक्कै लेख्नुपर्ने हुन्छ है यस्तो गरेर है। अब यहाँ छ नि त, यहाँ आजको डेट कति हो त? आज 25 है। मासला 25 2026 होइन, त्यो लेख्छु भयो। ल, म चाहिँ पहिला यो लेख्छु साथीहरू, अनि त्यसपछि हिँड्छु। के गर्नु त, अब जानुपर्छ यार। साथीहरू, सेक्युरिटी ढोका खोलिरहेको छन् होइन, अब गीत बजाउने हो, ठ्याक्कै हिँड्ने हो। चल त भाइ, यो चाहिँ हाम्रो दोस्त। अब यो एउटा मेरो उयो भनेको नै, साथी भनेको नै भिडियो बनाउनै हिँड्ने हो होइन। पुरै एउटा बत्ती काम गर्दैन कि, हेर न है। अब यसमा फग लाइट दियो भने चाहिँ कहाँ गयो यार, फग लाइट पनि मुला। ए, यो फग लाइट नै रहेछ कि यो? हो रहेछ। त्यो गऱ्यो भने चाहिँ यताको अलिअलि बाल्छ, यताको बाल्दैन क्या। आँटा भोला बाल्नु भने चाहिँ यस्तो बाल्छ अरे नि। यस्तो छ अनि यस्तो भएपछि मान्छे झुक्किन्छ क्या। त्यो भएर यस्तो गर्नुपर्ने हुन्छ, फाइन आउने धेरै चान्स हुन्छ हौ धेरै। ल, म चाहिँ लागेको साथीहरू। अब कहिले पुग्ने, 2:30मा निस्क्यो, अब 4 बजीमा त्यहाँ पुग्छु, त्यसलाई उठाएर आइहाल्छु। स्पिड तोपमा आउँछु त्यहाँदेखि त म। मेरो गीत बजिरहेको छ दामी दामी। फेरि कोही छैन यहाँतिर, कोही भए त साथीहरू मजा आउँथ्यो। आज एक दुईजना केटाहरूलाई गएको थिएँ मैले। अब ल, अब म चाहिँ हिँडेको है साथीहरू, यस्तो पाराले। ल्याप्पै पर नि एउटा सेक्युरिटीको उयो छ। राति काम गर्नु मजा त मजा आउँछ, तर धेरै टाढा हिँड्नु पऱ्यो क्या। यताउता भए त मजा हुन्थ्यो होइन। त्यो पनि मान्छे नउठाएर सामान उठाउनु जस्तो भए चाहिँ मजा आउँथ्यो झन्। मान्छेहरू कस्तो कस्तो हुन्छ कहिले, काम गर्ने मान्छे भेट्यो, ठुल्ठुलो अफसरहरू हुन्छ होइन, ल्याङ गराउँछ क्या। ल, म चाहिँ लागेको अब साथीहरू है त। अब यता भिडियो बनाउनु मिल्दैन, यहाँ यता अलिकति कस्तो छ भनेदेखि क्यामेरा उम्रा छ, क्यामेरा भ्याट्ट फेरि आठ तिर मेरो पैसा चेक गर्नुपर्छ साथीहरू। फेरि यहाँ त पार्किङको पैसा लाग्छ नि त यार। पैसा त छ 50 रुपियाँ भयो भने यार, पैसै छैन यार। भर्खर अब आएको, के गर्नु, पैसा छैन। यहाँ त फेरि पुरै चेक गर्नुपर्छ पैसा, नत्र अन्त फसिन्छ त मासला। पार्किङ पैसा तिर्नुपर्ने हुन्छ यार, 15 रुपियाँ होइन, 16 रुपियाँ घुस्ने बित्तिकै। अनि त्यही भएर यसो पैसा चेक गर्नुपर्छ। ल, अब म चाहिँ लागेको तुफानमा है गाइजहरू। ए, पुरै अँधेरो छ यतातिर, अहिले कोही छैन मान्छे, सब अँधेरो छ है यहाँतिर। यहाँतिर फ्याक्ट्रीहरू छ होइन। अब यहाँबाट उता हाइवे आउँछ, त्यहाँबाट तुफान हिँड्नुपर्ने हुन्छ। ल, म चाहिँ लागेको अब साथीहरू है त। ल, यहाँ चाहिँ पुरै ट्रकको लाइनहरू मात्रै है साथी। वा, यस्तो ट्रक हिँड्नु त मजा आउँछ होला है केटाहरूलाई यार। पुरै ट्रकको लाइन, ट्रकको लाइन। यो चाहिँ अब म चाहिँ अहिले कतिमा हिँडिरहेको छु भने 100मा हिँडिरहेको छु होइन। हुनु त अब यो 140को स्पिड हो, तर म चाहिँ 140को स्पिडमा हिँड्दैन क्या। 140को स्पिडमा हिँड्यो भने पनि छिटो पुगिहाल्छ, फेरि मान्छे उठाउनु मिल्दैन होइन। ए, बाटो पुरै खाली छ। यो कुदायो भने फेरि 120मा पुग्छ क्या मेरो यो। 120 होइन, यो ट्रकहरू हिँडिरहेको छ। ल, भ्यू इन्जोय गरौँ एकछिन है। यो चाहिँ ट्रकको पार्किङ अरे। ल, म चाहिँ पुगेँ साथीहरू यता। अब एयरपोर्ट जाउँ भने चाहिँ अब फेरि पार्किङ गर्नु पैसा लाग्छ होइन। अनि अब पार्किङ गर्नु सकिन्न, 1 घन्टाको पार्किङ हुन्छ। 1 घन्टाभित्र मान्छे आयो भने आयो, आएन भने फेरि त्यहाँ फेरि डबल पैसा लाग्छ क्या। 1 घन्टासम्म 16 रुपियाँ हो। अब त्यो आइपुग्छ पुग्नु त्यति बेला थाहा छैन क्या। त्यही भएर म चाहिँ यतातिर पार्किङ गरेर बसिरहेको छु। पार्किङ भन्दा नि इमर्जेन्सी पार्किङमा हो, पछाडि पेट्रोल पम्प छ है। ऊ त्यो पछाडि पेट्रोल पम्प छ, यहाँ पछाडि पेट्रोल पम्प छ यो पर। ए, अनि यहाँ पनि पेट्रोल पम्प छ यार। यहाँ चाहिँ बस्ने ठाउँ छ, तर त्यो फेरि उताबाट घुमेर आउनुपर्छ मलाई होइन। घुमेर आउनु पऱ्यो, यहाँ आउनु पऱ्यो, फेरि यहाँ वेटिङ गर्नु पऱ्यो यसलाई होइन। यहाँ वेटिङ गरेर फेरि कहाँ छ अब यसको एक्जिट, फेरि घुमेर आउँदा झ्याउ हुन्छ क्या। त्यही भएर 5-10 मिनट चाहिँ यता बस्दिएको म इमर्जेन्सी पार्किङमा, फाइन त आउँदैन।
यहाँ एकदम डर हुन्छ हौ फाइनको, यार फाइन आयो भने बर्बाद हुन्छ। अनि त्यही भएर अब यहाँ धेर बस्नु सकिन्न, म चाहिँ निस्किन्छु यहाँबाट। ए, यहाँ धेर बस्नु सकिन्न साथी, निस्किन्छु यहाँबाट। अब एकछिन राउन्डिङ हान्छु अनि त्यो आइहाल्यो भने ठिकै छ। त्यही भएर यस्तो गाह्रो छ, पार्किङको गाह्रो छ साथीहरू, गाह्रो छ। हुन त कम्पनी दिन्छ पार्किङको, तर कति भित्र बस्नु त, कति बाहिर निस्किनु, कति भित्र बस्नु, कति बाहिर निस्किनु, होइन, आएन भने त हुन्छ नि त। त्यही भएर ऊ पर एडनक चाहिँ है, शारजा एयरपोर्टदेखि अलिकति यतैतिर हो यो चाहिँ। दामी छ नि सिन, हेर त, बाफ क्या दामी आएको है। वाह। ल साथीहरू, यहाँ चाहिँ ठ्याक्क आफूले नै पर्ची लिनुपर्ने हुन्छ, यस्तो गरेर है, यहाँ ठ्याक्क यस्तो गरेर यहाँ दबाउनु पऱ्यो, यहाँबाट ठ्याक्क पर्ची आउँछ मेरो, यस्तो गरेर यो आउँछ। अनि ठ्याक्क यसलाई चाहिँ अब गएर पार्किङ बस्नुपर्ने हुन्छ क्या म चाहिँ, होइन, पार्किङमा गएर बस्नुपर्ने हुन्छ। पार्किङ त पुरै खाली छ त आज यार, एउटै मान्छे छैन यार। हेर न, पुरै खाली के पार्किङ त, जहाँ पार्किङ गर्दा हुन्छ। म यहाँ त कहाँ गर्ने, यतातिर गर्छु, यहीँ गरिदिनु पऱ्यो ठ्याक्क लगाएर। झ्याप्प लगाएर यहीँ पार्किङ गर्नु पर्यो यार। ठ्याक्क गाडी यहीँ आउँछ ढाम्न, झ्याप्प लगाएर बस। अब यो पर्चीलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ यस्तो गरेर है, होइन। अहिले पैसा दिनुपर्छ है यसले फेरि। म चाहिँ अब यसो लेख्छु यो पहिला, होइन, यसलाई पुरा गरिहाल्नु साथीहरू, त्यसपछि त्यसलाई कुर्छु। त्यो कहिले आउने हो थाहा छैन डाम्न। कति बजी अहिले टाइम, ठ्याक्कै यो टाइमहरूले सबै लेख्नुपर्ने हुन्छ क्या, यो किलोमिटर, होइन। म चाहिँ यो लेख्छु साथीहरू, अनि त्यसपछि एकछिन बाहिर वेट गर्छु त्यसलाई, होइन। अहिले फोन गर्छ त्यसले डाम्नले। यसलाई फेरि दुबई पुऱ्याउनु पर्छ यार, धेरै हिँड्नुपर्ने छ त आज यार साथीहरू, धेरै हिँड्नुपर्ने छ, धेरै। पुग्यो साथीहरू शारजा एयरपोर्ट, यही हो शारजा एयरपोर्ट है। अब म चाहिँ यहाँ बिल पे गर्नुपर्ने छ। बस यहाँ ठ्याक्क यस्तो गरेर बिल पे गर्ने यहाँ है। अब यसलाई यो मेसिनबाट के गर्ने भनेदेखि यसलाई यहाँ ठ्याक्क इङ्ग्लिस बनाउने, होइन, अनि यहाँ यस्तो गर्ने हो क्या। के हो त? भएन त यार।
Your session has timed out.
ठ्याक्क
Scan ticket here.
यस्तो भनेको हेर। के हो जहाँ?
Please select your preferred payment method.
ठ्याक्क 15 रुपियाँ आएछ।
Please insert notes here.
अनि यहाँ ठ्याक्क नोट हाल्ने यहाँ आएर यस्तो गरेर। ल पैसा लियो। ल पैसा लियो भने त के हो यार, पैसा छैन त, यति हो मसँग बाबु। ल अब यहाँबाट आउँछ मेरो note. Do you need receipt? Yes.
Please take your money.
Receipt ल्याउ न यार, पैसा आएन त यार। अच्छा, यहाँबाट पो आयो त यार पैसा त, के हो त? रिसिट पनि लिनु पऱ्यो। ल मासला, रिसिट नै आएन यार। रिसिट पनि आयो, रिसिट यहाँबाट आयो, पैसा यहाँबाट आयो। ल 4 दिरम आएछ। ल अब चाहिँ लाग्नु पऱ्यो साथीहरू, यही हो पारा भनेको, मलाई थाहा थिएन अस्ति अस्ति। यो राख्नुपर्छ, यो एकदम कामको चिज हो, यो हाम्रो पैसा आउँछ नि त यहाँबाट। यस्तो गरेर 15 भनेपछि यो 30 रुपियाँ आएछ, 16 रुपियाँ काटेछ। यहाँ चाहिँ पार्किङ पनि छैन। ल साथीहरू, अब म चाहिँ हिँडेको पुरा मजाले। यहाँतिर यस्तो छ है गाइजहरू। गुड मर्निङ साथीहरू, आइपुगेँ है म चाहिँ फेरि दुबई शारजा सब पुगेर 6:30 भएछ। अब गएर यसो नास्ता गर्ने हो अनि सुत्ने हो। गाडी साडी पार्क गरिदिइसक्यो यता, होइन। यो गाडीको एउटा लाइट काम नगरेर साला कम तनाव छ यार।
कति दिन कसले चलाएर बसेको थियो, तर बनाउनु पर्थ्यो यो फाइन आएछ केटाहरूलाई। ड्याममा फेरि 400 रुपियाँ आउँछ नि, फेरि नेपाली लगभग 13, 14, 15 हजार पो आउँछ त मासला। यो पर्ची पनि अब दिनुपर्ने हुन्छ उता होइन, यसको पनि पैसा आउँछ। अब यहाँ ठ्याक्क नाम साम लेखिसकेँ मैले गोपाल। अनि यहाँ मेरो के हाल्नुपर्छ, इम्प्लोइ नम्बर है त, ठ्याक्कै गरेर इम्प्लोइ नम्बर हाल्नु पऱ्यो होइन। मेरो इम्प्लोइ नम्बर हो कति, यस्तो गरेर बास भयो। ल अब भइसक्यो, अब चाहिँ जानु पऱ्यो, ठ्याक्क पैसा यसो निकालौँ। 30 दिरम बचेको छ, पैसा सुक्को छैन साथी हो। यो सिक्का पनि छोड्नुहुन्न है त, यसलाई पनि छोड्नुहुन्न। हेर्नु जेबमा होला। अब यिनीहरू सब हालिसक्यो। यो मेरो नम्बर लेखिदियो, यो पैसा उता दिनुपर्छ कम्पनीमा होइन। अब त्यही हो साथीहरू, सबैलाई गुड नाइट। अब मेरो त सुत्ने बेला भयो है त। अब धेरै दिनपछि मैले पनि यसो भ्लग बनाएको होइन, यसो बनाउँ कि भनेर। अब यता त घुमिरहेको छु नि, त्यही भएर बनाएको हो कि। ल सबैलाई good night, tata bye bye.